Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले भ्लग बसदेखि स्टार्ट गरिरहेको छु हैन। आज चाहिँ शनिबार हो नि त, अनि हामी सबैजना मिलेर हामी चाहिँ व्हाइट गुम्बा जाने भनेर सोचिरहेको छ हैन। अनि यहाँ चाहिँ मलाई बोल्न कस्तो अप्ठ्यारो लागिरहेछ, त्यही भएर मैले यसमा भोइस कभर गरिदिएँ हैन। मैले भिडियोमा खासै बोलेर बनाएको छैन कि आजको भिडियोमा, किनकि अब अकट लाग्छ नि त, अब खासै बानी छैन नि त मेरो, त्यही भएर हामी चाहिँ बल्खु गयौँ किर्तिपुरदेखि। बल्खुदेखि फेरि स्वयम्भूसम्म गएको थियो बसमा, त्यो चाहिँ मैले भिडियो बनाएन। अनि एकैचोटि हामी माइक्रोमा, माइक्रो भन्छ कि हाइस भन्छ, हाइस नै होला होइन, हाइसमा चढेर माथिको लागि डाइरेक्ट व्हाइट गुम्बासम्म जाँदो रहेछ। त्यसको लागि टिकट काट्नु त नपर्ने रहेछ, तर एकजनाको 100 रुपियाँ अरे। अनि त्यसमा हामी बस्यौँ र हामी गयौँ व्हाइट गुम्बा। जाँदै गर्दाखेरि त्यहाँ आदिनाथसम्म पुग्नको लागि चाहिँ लगभग पैसा धेरै नलिँदो रहेछ क्यारे त्यहाँसम्मको लागि चाहिँ। माथिसम्मको लागि चाहिँ एकजनाको 100 अरे, किन लास्टै उकालो रहेछ। यहाँनिर चाहिँ हाम्रो गाडी एकछिन रोक्यो पनि नतानेर, लोड धेरै भएको कि धेरै उकालो भएको, त्यो उकालो नि लास्टै उकालो थियो। अनि त्यो पछि अनि हामी गयौँ व्हाइट गुम्बा। यहाँबाट चाहिँ खतरा त्यो भ्यू देखिरहेको थियो है, यस्तो राम्रो देखिरहेको थियो। हल्का त्यो के भन्छ तुवाँ लागेको थियो नि त पर पर चाहिँ, तैपनि एकदम राम्रो देखिरहेको थियो भ्यूहरू चाहिँ खतरा थियो। यता चाहिँ पुरा सल्लाहगारी नै सल्लाहगारी रहेछ। अनि मान्छेहरू चाहिँ हिँड्दै गइरहेको थियो तलबाट, सायद झरेर गरेको के भन्छ हिँड्दै जानुभएको होला झरेर। हामी चाहिँ माथिसम्म नै जाउँ, फर्किने बेलामा चाहिँ बरु हिँड्दै आउँला, ओह्रालोमा सजिलो हुन्छ भनेर हामी चाहिँ गाडीमा गएको माथिसम्मै। हामी चाहिँ गाडीबाट झरेर टक्क हल्का भिडियोहरू खिच्दै माथितिर गयौँ होइन। त्यहाँ चाहिँ पुरा भिड थियो। अनि यो चाहिँ सबसे पहिलो त्यो उस थियो, त्यहाँ माथि गएपछिको यो थियो फर्स्ट फ्लोर भनेको जस्तै सबभन्दा फर्स्टको त्यो थियो। अनि त्यहाँबाट चाहिँ सुमित्रालाई हेलो गर्न लगाएँ। अनि त्योपछि यता दिदीहरू फोटो खिचिरहनु भएको रहेछ। अनि यहाँबाट चाहिँ म पार्किङ हेर्नको लागि यता छेउमा आएँ। अनि पार्किङहरू त टन्नै रहेछ, त्यो पो मेरो टाउकोमा ठोकिरहेको रहेछ। अनि त्यो कस्तो राम्रो भने, अनि त्योपछि अनि त्यो पाएँ भने म पनि लैजान्छु भरे भन्दै अनि फेरि अनि हामी लाग्यौँ माथितिर। माथि चाहिँ पुरा कस्तो राम्रो राम्रो त्यो उसहरू बनाएको थियो कि, त्यो चित्रहरू कोरिएको थियो। अनि पुरा त्यो सजावटै दामी थियो कि, त्यस रमाइलो थियो, रमाइलो भयो। अनि यहाँ हामीले हेऱ्यौँ के भन्छ रिम्पोछेको मम्मी एन्ड गुरु रिम्पोछेको मूर्ति थियो। अनि त्योभन्दा माथि चाहिँ बुद्ध भगवानको मूर्ति थियो। अनि त्यो पछि यहाँ यस्तो राम्रो बनाएको थियो नि, यो पुरा त्यो नेचुरल जस्तै थियो, बट त्यो प्लास्टिक हो। यस्तो राम्रो राम्रो त्यो फुलहरू सजाएको थियो, सबै नेचुरल जस्तो देखिन्थ्यो, बट त्यहाँको त्यो फुलहरू चाहिँ त्यो थियो, प्लास्टिकको थियो, बट कति धेरै नेचुरल देखिरहेको थियो कि। हामी चाहिँ माथिबाट झरेर पनि यहाँ मान्छे हेर्दै थियो कि आउने जानेको भिड हेर्दै थियो। अनि हामी फर्क्यौँ सर्टकट बाटो हुँदै डाइरेक्ट स्वयम्भू आइपुग्ने गरेर ओह्रालोतिर लाग्यो। अनि यहाँ चाहिँ सुमित्रा हाई हाई गर्दै आउँदै थियो, अनि दिदी चाहिँ लास्टमा हुनुहुन्थ्यो। अनि त्यसपछि अनि हामी चाहिँ सबैजना तलतिर झर्दै गर्दा फेरि अर्को ग्रुप पनि भेटियो। उहाँहरू पनि सर्टकट बाटो जाँदै हुनुहुँदो रहेछ। अनि हामी पनि आयौँ। अनि यता भ्यू खतरा देखिरहेको थियो। अनि हामी पनि सँगसँगै ओह्रालो चढ्यौँ। अनि उहाँहरू बिस्तारै हिँड्दै हुनुहुन्थ्यो। अनि हामी हल्का छिटो छिटो जाउँ न त भनेर अगाडि हिँड्यो। अनि अगाडि दाइ हिँड्दै हुनुहुन्छ। अनि हामी सबैजना अगाडि आयौँ। अनि त्यो पछि अनि दौड्यौँ, छिटो छिटो होस् भनेर पनि। एक त ओह्रालोमा छिटो नै भइहाल्छ। अनि त ओके गाइज, आजको हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। सो अर्को भिडियोमा फेरि भेट्दै गरौँला। Bye bye.